शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज तथा बेलडाँडी गाउँपालिकासँग जोडिएको खुल्ला सीमा क्षेत्रको कञ्चनपुर जिल्ला अधिकारी लगायत जिल्ला सुरक्षा समितिले बुधबार अनुगमन गरेको छ। खुल्ला सीमा नाकामा हुने गतिविधिबारे बुझ्न अनुगमन थालिएको हो। प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद सापकोटाको नेतृत्वमा जिल्ला स्थित सुरक्षा निकायका प्रमुख लगायतको टोलीले सीमा क्षेत्रको अनुगमन गरेको हो। अनुगमनका क्रममा प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद सापकोटाले यस्तो भन्नुभयो।
ठिक छ। आज हामी जिल्ला सुरक्षा समिति प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जिल्ला सुरक्षाका पदाधिकारी, नेपाल प्रहरी र नेपाल सशस्त्र प्रहरी बल नेपाल नेपाली सेनाका र ब्रिगेडियर सहायक समेत हामीसँग टिम हुनुहुन्छ। र आज हामी नेपालको सीमाको जङ्गी पिलर 28 नम्बर 787देखि सालको 789सम्मको पिलरहरू हामीले स्थलगत निरीक्षण गऱ्यौँ र हामी 787 पिलर जो जङ्गी पिलर 28 भनिन्छ त्यसका सब पिलरहरू 1 र 2 हामीले नेपालको तर्फबाट गाडिसकिएको छ र अरू पिलरहरू पनि गाड्ने दुईटै देशको सर्वे डिपार्टमेन्टको समन्वयमा हामीले नेपाल सरकारबाट जानकारी गराएका छौँ। र अहिलेसम्म अहिले स्थलगत निरीक्षण जिल्लाको सुरक्षा समिति र नेपाली सेनाको ब्रिगेडियर समेतको टिमले हामीले चाहिँ नेपाली सीमामा पिलर नम्बर 787देखि 789सम्म स्थल निरीक्षण। समस्या दुईटा पिलर बिचमा 728, 787 नम्बर पिलर चाहिँ त्यहाँ गाडिएकै छ, जसलाई जङ्गे पिलर 28 पनि भनिन्छ। 787देखि 789सम्म, जसलाई 27 7 28 नम्बर जङ्गे पिलरदेखि 27 नम्बर जङ्गे पिलरका बिचका सब पिलरहरूमा 1 र 2 सब पिलरहरू गाडिसकेको छ। अरू पिलर पनि दुइटै देशको डिपार्टमेन्ट सर्वे डिपार्टमेन्टको संयुक्त अनुगमनमा गाडिन्छ। र अहिले हामीले यो चाहिँ स्थलगत सीमाको स्थलगत निरीक्षण गर्ने क्रममा जिल्लाको सुरक्षा समिति र सहायक रथीसँग सहभागितामा हामीले स्थलगत निरीक्षण गरेका छौँ। त्यहाँ खासै यो समस्या छैन। यो सामान्य खेतीपाती दुईटा देशको व्यक्ति किसानहरूले गर्नुभएको होला, त्यो कुरा चाहिँ समस्याको कुरा होइन। खास हामीले पिलर गाड्ने कुरा चाहिँ अब चाहिँ हामीले 28 नम्बर 787 पिलर गाडिसकिएको छ। त्यसका सब पिलरहरू 1 र 2 पनि गाडिसकिएको छ। अरू पिलरहरू 789सम्मका सब पिलरहरू गाड्ने क्रममा दुईटै देशको सर्वे डिपार्टमेन्टको संयुक्त टिमले चाहिँ तय।